हाम्रो स्थानीय विद्यालय श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बसवरिया 9 बाह्रमा यसपालि हुने विद्यालय अध्यक्ष पदको चुनावमा म उम्मेद्वारको रूपमा टिएच मधुसूदन कुमार यादव उभिनेछु। किन यी बुँदाहरू सुनाउँदैछु। बुँदा नम्बर 1, विद्यार्थीहरूमाथि हुने अन्याय, अत्याचार र शोषण जस्ता समस्याहरूलाई अन्त्य गर्न चाहन्छु। विद्यार्थीहरूलाई शिक्षाप्रति बढीभन्दा बढी आकर्षित गर्न चाहन्छु। सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई एउटा राम्रो पोसाक, टाई तथा बेल्ट लगाई चिटिक्क परेको हेर्न चाहन्छु। विद्यार्थीहरूलाई अनुशासन सम्बन्धी बढीभन्दा बढी ज्ञान दिन चाहन्छु। सामुदायिक विद्यालयमा पढाउनु पर्ने विषयहरूको पढाइ नहुने समस्यालाई जडैदेखि अन्त्य गर्न चाहन्छु। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई शिक्षण क्षेत्रमा अगाडि बढाउनुको साथसाथै अन्य क्षेत्रहरूमा पनि बढीभन्दा बढी अगाडि बढाउन चाहन्छु, जस्तै खेलकुद क्षेत्रमा, प्रतियोगिता क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा आदि। विद्यार्थीहरूलाई हाम्रो कला, संस्कृति, नृत्य तथा गानको क्षेत्रमा पनि अगाडि बढाउन चाहन्छु। विद्यार्थीहरूलाई शिक्षण ज्ञान साथै प्रयोगात्मक ज्ञान दिन चाहन्छु। विद्यार्थीहरूलाई पर्यटन क्षेत्रको राम्रो अनुभव दिन चाहन्छु। परीक्षाको नतिजा राम्रोसँग प्रकाशित नगरिएको कारणले गर्दा विद्यार्थीहरूको चित्त दुख्ने समस्यालाई जडैदेखि अन्त्य गर्न चाहन्छु। प्राइभेट विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई पछाडि पार्न सक्ने विद्यार्थी बनाउन चाहन्छु। सामुदायिक विद्यालयप्रति रहेको मान्छेहरूको नकारात्मक सोच, जस्तै सजिलैसँग धनी बाबुहरूले भन्ने गर्दछ, यस्तो विद्यालयमा पढाइ हुन्न, म मेरो छोराछोरीलाई यस्तो विद्यालयमा पढाउँदैन, म मेरो छोराछोरीहरूलाई प्राइभेट विद्यालयमा पढाउँछु भन्ने सोच र भनाइलाई जडैदेखि अन्त्य गर्न चाहन्छु। अर्को नराम्रो भनाइ, सामुदायिक विद्यालयमा मात्र गरिबका छोराछोरीहरू पढ्छन् भन्ने भनाइलाई अन्त्य गर्न चाहन्छु। सामुदायिक विद्यालयमा पढ्न पठाउने आमा बुवाको छोराछोरीलाई राम्रो शिक्षा दिई एउटा शिक्षित, इमान्दार, मिलनसार, सफल एवं असल विद्यार्थी बनाउन चाहन्छु। सामुदायिक विद्यालयमा चकबाट पढाउँदा शिक्षकहरूमा देखिने श्वास प्रश्वास प्रणालीको समस्याहरूलाई अन्त्य गरी सेतो बोर्डमा कालो मार्करले पढाउने चलन ल्याउन चाहन्छु। विद्यालयभित्र रहेको कलको पानीलाई नगर खानेपानी परीक्षण संस्थामा लगी पानी टेस्ट गराई पिउन योग्य छ कि छैन भन्ने जानकारी लिई विद्यार्थी तथा शिक्षकमा त्यस्ता पानीले हुने रोगबाट बचाउन चाहन्छु। यदि पिउन योग्य छैन भने योग्य पानीको व्यवस्था मिलाउन चाहन्छु। विद्यार्थी तथा शिक्षकहरूको स्वास्थ्य जाँचको लागि समय समयमा स्वास्थ्य शिविर गरेको हेर्न चाहन्छु। कलैया, वीरगञ्ज, काठमाडौँ जस्ता सहरमा शिक्षकहरूले लगाउने एउटै रङको पोसाक यहाँको शिक्षकहरूले पनि लगाएको हेर्न चाहन्छु। विद्यालयमा एउटा लाइब्रेरी, एउटा विज्ञान प्रयोगशाला र एउटा कम्प्युटर ल्याब बनेको हेर्न चाहन्छु। साथै ती लाइब्रेरीमा बच्चाहरू पढेको र विज्ञान प्रयोगशालामा विज्ञान सम्बन्धी जाँच गरेको, साथै कम्प्युटर ल्याबमा बच्चाहरू कम्प्युटर सम्बन्धी ज्ञान लिइरहेको हेर्न चाहन्छु। विद्यालयभित्र रहेको फोहोर मैलालाई राम्रोसँग व्यवस्थित गरी स्वच्छ विद्यालयको रूप दिन चाहन्छु। विद्यालयमा वृक्षारोपण गरी हरियाली तथा स्वच्छ वातावरण ल्याउन चाहन्छु। विद्यालयको प्राङ्गणमा विद्याकी देवी मा सरस्वतीको मन्दिर बनेको हेर्न चाहन्छु। विद्यालयभित्र रहेको हाम्रो विद्यालयको प्राङ्गणको आकाशमा हाम्रो देशको राष्ट्रिय झन्डा हाँसिरहोस् सृजना देख्न चाहन्छु। विद्यालयको नाममा रहेको सम्पत्तिलाई संरक्षण गर्न चाहन्छु। विद्यालयको सम्पत्तिबाट आएको एक एक पैसालाई विद्यार्थीहरूको भविष्यको लागि प्रयोग भइरहेको छ भन्ने देख्न र अभिभावकहरूलाई देखाउन चाहन्छु। यस विद्यालयलाई नमुना विद्यालय बनाई सिमरौनगढ नगरपालिकामा मात्र नभई पुरै देशभरि चिनाउन चाहन्छु। अब यसै साथै मैले सुधार गर्नुपर्ने बुँदाहरू क्रमबद्ध रूपमा भन्न चाहे। श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बसरिया 9 बाराको शिक्षण प्रणाली, स्वास्थ्य प्रणाली, खेलकुद प्रणाली आदि प्रणालीहरूलाई सुधार गर्ने मेरो तरिकाहरू, शिक्षण प्रणालीमा सुधार गर्ने मेरो बुँदाहरू। नर्सरीका बच्चाहरूलाई अक्षर तथा अङ्क सम्बन्धी ज्ञान दिनुभन्दा पहिला चित्रकला सम्बन्धी बढीभन्दा बढी ज्ञान दिने। 40 जना विद्यार्थीहरूको समूह बनाई कक्षा सञ्चालन गरिने। एउटा कक्षामा एकजना विद्यार्थीलाई जिम्मेवार व्यक्ति यानि कि सिआर बनाउने, जसले के गर्छ कि शिक्षक आउनुभन्दा पहिला नै बोर्ड सफा गरी मार्कर वा चक सँगसँगै पढाउने पर्ने पुस्तक व्यवस्थित गर्ने गर्छ। त्यसबाट हामी समयको सही प्रयोग गर्न सक्छौँ। प्रत्येक हप्ताको अन्तिम दिनमा सबै विषयको 10-10 पूर्णाङ्कको परीक्षा लिने नियम लगाई त्यस परीक्षामा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थीलाई पुरस्कारबाट पुरस्कृत। 4-4 महिनामा लिने परीक्षाको सबै विषयको एन्सर सिटको नम्बर जोडी फाइनल रिजल्ट दिनुको साथसाथै ती पेपरहरूलाई एउटा फाइलमा राखी विद्यार्थीका अभिभावकहरूलाई देख्न लगाउने, साथै प्रथम, दोस्रो र तेस्रो स्थान ल्याउने विद्यार्थीहरूलाई मञ्चमा बोलाई पुरस्कारबाट पुरस्कृत गरिने। आँखाले हेर्न नसक्ने तथा कानले सुन्न नसक्ने विद्यार्थीहरूको सङ्ख्या करिब 20सम्म छ भने त्यस्ता बच्चाहरूलाई पढाउने साङ्केतिक शिक्षक ल्याउनका लागि नगरपालिकामा निवेदन पेश गर्ने। सोभन्दा कम विद्यार्थी छन् भने हाम्रो जिल्लामा अवस्थित साङ्केतिक विद्यालयसम्म पुर्याउने नियम लगाउने। स्वास्थ्य क्षेत्रमा बच्चाहरूको व्यक्तिगत सरसफाइ यानि कि पर्सनल हाइजिनको बारेमा 3-3 महिनामा स्वास्थ्य शिविर गरी जानकारी गराउने। फर्स्ट एड यानि कि प्राथमिक उपचारको सबै सामग्रीहरू व्यवस्थित पारी एउटा शिक्षकलाई फर्स्ट एड दिने तरिका सिकाई यानि कि तालिमद्वारा तालिम गराई चाहिएको बेलामा बच्चाहरूलाई फर्स्ट एड दिन सकोस् भन्ने मान्छे बनाउने। खेलकुद तथा प्रतियोगिता प्रणालीमा बच्चाहरूलाई खेल्नका लागि खेल्ने सामग्रीहरू व्यवस्थित गर्ने। चाडपर्वको बेलामा स्कुल टुर्नामेन्ट गराउने। पढाइको साथसाथै नृत्य तथा गान प्रतियोगिता गराउने। स्कुल डे, बाल दिवस, शिक्षक दिवसको दिन यी प्रतियोगिताहरू गराउने, जस्तै हाजिर जवाब प्रतियोगिता, वक्तृत्व कला, वाद विवाद प्रतियोगिता आदि। यी प्रतियोगिताहरूमा प्रथम, दोस्रो र तेस्रो स्थान ल्याउने विद्यार्थीहरूलाई पुरस्कारबाट पुरस्कृत गरिने। सरसफाइ व्यवस्थापन प्रणाली एक एक हप्तामा बच्चाहरूलाई एकजुट गरी हातमा ग्लोभ्स लगाई पुरै प्राङ्गण सफा गराई फोहोर मैलालाई राम्रोसँग व्यवस्थित गरिने। शौचालयको राम्रो व्यवस्था मिलाउने, विद्यार्थीहरूको छुट्टै शौचालय बनाउने, शौचालय विद्यार्थीहरूबाट सफा नगराउने, सफा गर्नको लागि एउटा व्यक्तिलाई पैसा दिई गराउने। पर्यटन क्षेत्रमा घुमघाम गर्दा मानिसहरूले नराम्रो कामलाई राम्रो तरिकाले परिवर्तन गर्ने ज्ञानमा वृद्धि भएको कारणले गर्दा कक्षा 4 देखि लिएर 10 कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई हाम्रो नेपालको विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँहरू जस्तै चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा, पशुपतिनाथ, स्वयम्भूनाथ आदि ठाउँहरूमा एक एक वर्षमा घुम्न लगाउने। बाँकी कक्षा बाल विकासदेखि 3 कक्षाका बच्चाहरूलाई हाम्रो सिमरौनगढ नगरपालिकामा अवस्थित पर्यटन क्षेत्रमा घुम्न लगाउने। बुँदा नम्बर 6, व्यवस्थित गर्नुपर्ने विषयवस्तुहरू। विद्यार्थीहरूको शिक्षण गतिविधि बुझ्नको लागि एक एक हप्तामा सुपरभिजन गर्ने, कुन शिक्षक कतिको राम्रो पढाउनुहुन्छ भन्ने थाहा पाउनको लागि भोटिङ सिस्टम गराउने, नगरपालिकाबाट निरीक्षणको लागि जुन बेला पनि मान्छेलाई बोलाउन सक्ने आदेश दिने, कमजोर विद्यार्थीहरूको लागि छुट्टै ग्रुप बनाउने, कक्षामा पढाइ हुने विषयवस्तु सँगसँगै निशुल्क ट्युसन पढाउने। यसबाट के हुन्छ कि विद्यार्थीहरूमा रहेका समस्याहरू समयमै सुधार्न सकिन्छ। विद्यालयमा सबैभन्दा बढी अङ्क ल्याउने यानि कि स्कुल टप गर्ने विद्यार्थीलाई एउटा साइकलबाट पुरस्कृत गरिने, स्कुल ड्रेसको साथै टाई र बेल्टको व्यवस्था पनि मिलाउने, लाइब्रेरी, साइन्स ल्याब र कम्प्युटर ल्याब व्यवस्थित गरी बच्चाहरूलाई सिक्न लगाउने।
विद्यालयभित्र छिरेपछि मात्र नेपाली भाषाको प्रयोग गर्ने नियम लगाउने, नियम विरुद्ध गएमा फाइन भर्ने चलन लगाइन्छ। यसको साथै यसमा जस्तैमा नेपाली भाषाको प्रयोग गर्नु छ, हामीले थाहा छ नेपाल सरकारले तोकिसक्नुभयो कक्षा 5 भन्दा तलको बच्चाहरूलाई मातृभाषामा पढाउने, यानि कि भोजपुरी भाषामा पढाउने। तर 5 कक्षाभन्दा माथिको बच्चाहरूलाई, 5 कक्षाभन्दा माथिको बच्चाहरूलाई नेपाली भाषामा बोल्न अनि पढाउन, कक्षा सञ्चालन गर्न लगाउने, नियम विरुद्ध गएमा फाइन भर्ने चलन पनि लगाउने। हस्त नमस्कार। मेरो यी प्रतिबद्धताहरू छन्, सो अनुसार म हजुरहरूको सामु हजुरहरूको छोराछोरीको भविष्य बनाउनको लागि हजुरहरूसँग अनुरोध गर्दछु कि कृपया मलाई एकचोटि मात्र चान्स दिनुहोस्। म ग्यारेन्टी 6 महिनामा तपाईँहरूको छोराछोरीको जुन पढ्ने शैली छ, यानि कि शिक्षण आर्जन गर्ने जुन शैली छ, त्यो 100% ग्यारेन्टीको साथ म चेन्ज गर्नेछु। यो मेरो वादा रहेछ, यो मेरो बाचा रहेछ। हस् त हजुर, नमस्कार।